फलो नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। आज फेरि ग्लोबल अटो इन्टरप्राइजेसमा केही थप अपडेट भएको बाइकहरूको बारेमा जानकारी गराउँदैछु। पुरानो बाइकहरू पनि छ, पहिला तपाईहरुले भिडियो हेरिसक्नु भएको छ भने त्यसमा केही पुरानो बाइकहरू पनि देख्नुहुनेछ भने नयाँ अपडेट भएका बाइकहरू पनि केही थप भएका छन् र त्यसमा तपाईहरुलाई जानकारी मिल्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र प्रतिक्रिया दिनलाई नबिर्सिनुहोला। अब सुरु गरौँ यहाँ एफजेड बाइकबाट। एफजेड V3 यो एकदम सस्तो प्राइसमा आएको छ। 1,60,000मा तपाईँलाई यो बाइक म दिएर पठाइदिन्छु। एकदम फ्रेस कन्डिसनको बाइक हो। यो बागमती प्रदेशको 109 लटको हो भने यो 2019 मोडलको एकदम फ्रेस कन्डिसन छ। अहिले तपाईँले टायर, इन्जिन कुनै पनि केही पनि चेन्ज गर्नु पर्दैन, एकदम राम्रोसँग चलाउनुहोस्। प्राइस पनि सस्तो छ। यसको लोकेसनको लागि तपाईँले काठमाडौँमा आएर जोरपाटी आउनुहोस्। जोरपाटी आइसकेपछि जोरपाटी चोकबाट सुन्दरीजल जाने बाटोतिर लागिसकेपछि तपाईँले यो ग्लोबल अटो इन्टरप्राइजेस देख्नुहुनेछ। यो छारी क्लब भन्ने ठाउँको नजिकै छ। त्यहाँ आएर टेस्ट ड्राइभ गरेर तपाईँले यो बाइक लिएर जानुहोला। त्यस्तै अर्को छ 220, एकदम फ्रेस कन्डिसनको, यो 2021 मोडलको, यो बागमती प्रदेश 133 लट, एकदम फ्रेस कन्डिसन। टायर इन्जिनको कुरै नगर्नुहोस्, भर्खरको जस्तो सोरुममा आवाज छ त्यस्तै छ। यसको कुदाइ पनि किलोमिटरको कुरा गर्ने हो भनेदेखि जम्मा 21,000 मात्र किलोमिटर कुदेको छ। फ्रेस कन्डिसन छ, अहिलेसम्म केही भएको छैन, स्क्र्याच छैन, एकजनाले मात्र चलाएको, अहिलेसम्म किनबेच पनि भएको छैन, फोटो पनि टाँसेको छैन। यो खालको बाइक तपाईँले पाउनुहुनेछ 2,25,000मा। त्यसमा पनि तपाईँले केही हदसम्म डिस्काउन्ट पाउनुहुनेछ भिडियो हेरेर आएको खण्डमा। त्यस्तै अर्को छ सस्तो प्राइसमा 220 चढ्न चाहनुहुन्छ भने यो लाउनुहोस्। जम्मा 98,000मा 2014 मोडलको 220, टायर इन्जिन केही पनि गर्नु नपर्ने यस्तो फ्रेस कन्डिसनको बाइक तपाईँलाई जम्मा 98,000मा आएको छ। यो ओरिजिनल कलर हो, अहिलेसम्म डेन्ट पेन्ट नगरेको, एकदम जोगाएर चलाएको बाइक हो। चाँडो गर्नुहोस्, तल दिएको नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ र डाइरेक्ट ग्लोबल अटो इन्टरप्राइजेसमा आएर मलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। त्यस्तै अर्को यो एफजेड बाइक छ 50 लटको, एकदम फ्रेस कन्डिसनमा, लुक्स पनि एकदम राम्रो र कलर पनि एकदम फ्रेस र राम्रो कलरको छ। व्हाइट एन्ड रेडमा एकदम कम्बिनेसन राम्रो भएको बाइक चाहिँ तपाईँलाई जम्मा 70,000मै आएको छ। यसमा डिस्काउन्ट छैन, 70,000मा लिएर जानु होला। टायर अगाडि पछाडि दुइटै नयाँ छ, तपाईँले केही पनि चेन्ज गर्नु पर्दैन, एकदम राम्रो बाइक छ। एकदम चाँडो चाहिँ गर्नु होला, यो धेरै नबस्न सक्छ, तपाईँहरूलाई यो चाँडोभन्दा चाँडो आएर लिएर जानु होला। त्यस्तै एकदम मार्केटमा धेरैभन्दा धेरै खोजी हुने बाइक मध्ये यो पनि हो, पल्सर, रातो कलरमा एकदम राम्रो मिठो कलर छ। यसको प्राइस तपाईँलाई जम्मा 75,000 राखेको छ। यो चाहिँ 52 लटको एकदम फ्रेस कन्डिसनमा 2013 मोडलको। यसको टायरदेखि लिएर इन्जिनदेखि लिएर सबै कुरामा ग्यारेन्टी छ। टायरमा नयाँ छ, तपाईँलाई हेर्न सक्नु भइहाल्छ। इन्जिनको तपाईँलाई 1 इयर वारेन्टी हुन्छ। ल, अब त्यस्तै अर्को एउटा छ एकदम राम्रो बेस्ट कलर, एकदम बेस्ट कलरमा यो आपाचे आरटिआर 117 लटको 2020 मोडलको फ्रेस कन्डिसनमा हेर्नु त, सबै यसमा स्क्र्याचहरू केही पनि छैन, टायरदेखि लिएर केही पनि तपाईँले अहिले केही चेन्ज गर्नु पर्दैन। इन्जिन सिल प्याक इन्जिन हो, अहिले इन्जिन खोलेको छैन, एकदम फ्रेस कन्डिसन छ। यसको प्राइस भनेको 1,45,000, यो अफर प्राइस हो। 1,45,000मा लिएर जानु होला। 2082 सालसम्मको कर क्लियर हुन्छ यो अहिले सबै बाइकहरूमा। तपाईँलाई एकदम राम्रो छ यो अफर, तपाईँले एकदम चाँडोभन्दा चाँडो आफ्नो हात पारिहाल्नु होला। यो 1,45,000मा यो बाइक आयो 2020 मोडल। त्यस्तै अर्को एनएस लभरहरूले यो लान सक्नुहुनेछ 94 लटको, यो 2018 मोडलको रेड एन्ड ब्ल्याकमा भनेपछि सबैको रोजाइको कलर हो यो चाहिँ। यो बाइक तपाईँले 1,30,000मा लान सक्नुहुनेछ। 1,30,000मा यस्तो बाइक आउँदाखेरि एकदम चाँडोभन्दा चाँडो हतार हतार गरेर आउनु होला र यो बाइक तपाईँले आफ्नो बनाउनु होला। यो 2018 मोडलको इन्जिनको कन्डिसन र टायर दुइटै अझै दुई दुई वर्ष तपाईँले टायर चेन्ज गर्नु पर्दैन, एकदम फ्रेस कन्डिसनको छ। अब त्यस्तै फेरि अर्को एउटा 150 पल्सर देखाउँछु, 58 लटको, यो पनि 2013 मोडलको, एकदम फ्रेस कन्डिसन छ। ब्लू कलरमा नि धेरै बाइक खोजी हुन्छ, मार्केटमा धेरै खोजी हुने कलरमा नि यो पर्छ। यसको प्राइस पनि 75,000 रुपियाँ राखेको छु, यसमा डिस्काउन्ट छैन। यसको पनि 1 इयर वारेन्टी हुन्छ इन्जिनमा। एकदम चाँडो आउनु होला र टेस्ट ड्राइभ गरेर यो पनि लान सक्नुहुनेछ जम्मा 75,000। अब यो V15 Vikrant भन्छ, यो पनि 150 मै हो यो बजाजको कम्पनीको। एकदम यो चाहिँ बुलेट, मिनी बुलेट जस्तै हुन्छ, आवाजहरू पनि सबै बुलेटको जस्तो छ। यो टायर दुइटै अगाडि पछाडि दुइटै नयाँ यसको पनि। अनि इन्जिनको कन्डिसनको कुरा गर्नुहुन्छ भने इन्जिन पनि एकदम राम्रो छ। इन्जिनको 1 वर्ष वारेन्टी भइहाल्छ तपाईँहरूलाई, त्यसमा कुनै इस्यु भएन। यो 2018 मोडलको बाइक जम्मा 80,000मा आएको छ। 80,000मा पनि तपाईँहरूले यसमा चाहिँ म डिस्काउन्ट दिन्छु, भिडियो हेरेर आएको भन्नुहोला र म यसमा डिस्काउन्ट दिनेछु। यो बाइक तपाईँले लान सक्नुहुन्छ। त्यस्तै सस्तो राम्रो भरपर्दो बाइक भन्छन् सबैजनाले, त्यस्तो खोजिराख्नु भएको छ भने यो लानु होला। यो तपाईँको 71 लटको बाइक जम्मा 75,000मा आएको छ। लङ टुर जानुहोस्, पठाउ गर्नुहोस्, यसले मार्केटिङ गर्नुहोस्, एकदम तपाईँलाई यसले सहायता गर्छ। किनभने यो बाइक भनेको ह्याप्पी बाइकमा, तर फेरि तेल पनि यसले माइलेज पनि एकदम कम खाने बाइक र पावरमा पावर पनि छ। 75,000मा जो हेर्नुहोस् 15 मोडलको यो हिरोको सिबिजेड बाइक आयो, त्यो पनि न्यू मोडल, चाबी यता यहाँ साइडमा हुन्छ, यो भनेको चाहिँ न्यू मोडलको। अब यहाँ माथिपट्टि चाबी हुने चाहिँ अलिकति पुरानो मोडलको भयो। अब यो पनि तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ। त त्यस्तै अर्को स्टाइलिस बाइक तपाईँलाई चाहियो, त्यो पनि सस्तो प्राइसमा चाहियो। यता फ्रन्टबाट हेर्नुभयो भने एकदम लुक्स यति राम्रो छ र यसको साइडबाट हेर्दा पनि एकदम राम्रो छ। यो जिक्सर बाइक हो, जिक्सरको अर्को यो चाहिँ भाइजर भएको भयो, अर्को एउटा हुन्छ नेकेटवाला र यो चाहिँ एउटा भाइजर भएको भयो। अब भाइजर भएको मन पराउनेहरूको लागि त यो एकदम सुवर्ण अवसर हुन्छ। यो पनि 75,000मा एकदम फ्रेस कन्डिसन छ। इन्जिनमा तपाईँलाई के पनि गर्नु पर्दैन, बरु बाहिर तपाईँले आफैले हेर्नुहोस्, अलिअलि स्क्र्याच छ यसमा चाहिँ, तर यो चाहिँ 75,000मा यो बाइक आयो। यो 75 लटको हो, लटको 1000 मात्रै पर्यो तपाईँलाई। यो 2018 मोडलको 99 लट, बागमतीको 99 लटको फ्रेस कन्डिसन र वान ह्यान्ड पनि अहिलेसम्म किनबेच नभएको, फर्स्ट टाइम किनबेच हुँदैछ, के पनि भएको छैन। यो अफिस जाने आउने मान्छेले मात्रै चलाएको हो, धेरै कुदेको पनि छैन। यति राम्रो बाइक छ, इन्जिनको कन्डिसन पनि एकदम बवाल छ, टायरहरू पनि केही पनि चेन्ज गर्नु पर्दैन र स्क्र्याच पनि छैन, कतै स्क्र्याच छैन, एकदम जोगाएर चलाएको बाइक। यति राम्रो बाइक तपाईँलाई आएको छ 80,000मा, 99 लटको बाइक 80,000मा आएको छ। एकदम चाँडोभन्दा चाँडो यसलाई चाहिँ आफ्नो बनाइहाल्नु होला। अब बाइक चढ्नु मन लागेको छ, पैसा कम छ भने तपाईँहरूलाई यो दुईटा बाइकले सहायता गर्छ। यो 37 लटको 135 सिसीमा डिस्कभर, यो जम्मा 48,000मा आउँछ। यसलाई सर्लक्क तपाईँको खर्च भनेको एउटा खर्च छ डेन्ट पेन्ट गर्ने, डेन्ट पेन्ट गर्ने 5,000 6,000 तपाईँको आफ्नो पाएक पर्ने ठाउँमा गराउनुहोस्। डेन्ट पेन्ट गराइसकेपछि तपाईँलाई त्यति 48,000मा डेन्ट पेन्ट गर्नुहोस्, एकदम नयाँ न्यू देखिन्छ। र मैले आफै डेन्ट पेन्ट गरेर दिएँ भने चाहिँ डेन्ट पेन्टको पैसा लाग्छ, डेन्ट पेन्टको पैसा एड हुन्छ, नत्र यतिकै लाने भने तपाईँलाई 48,000मा आयो। फ्रेस कन्डिसन छ, अरू सबै कुरो इन्जिनदेखि लिएर सबै फ्रेस छ, त्यही बाहिरको अलिकति स्क्र्याच मात्रै हो। अब स्क्र्याच नगरिकन चलाउनुहुन्छ भने पनि यो केही उ छैन, यतिकै चलाउँदा पनि हुन्छ। जम्मा 48,000मा आयो। अझै तपाईँहरूलाई चाहिँ एकदम सस्तो बाइक चाहियो, अब सस्तो बाइक चाहियो भनेदेखि यो लानुहोस् जम्मा 28,000मा। 28,000मा यो डिस्कभर 125 सिसीको, यो 19 लटको बागमतीको, यसमा सेल्फ हुँदैन, सेल्फ नभएको बाइक हो, तर किकबाट भए पनि यो ह्याप्पी जस्तो देखिन्छ, अर्को स्प्लेन्डरहरू जस्तो सानो देखिँदैन। स्प्लेन्डर भन्दा नि सस्तो, 30-35 हजार स्प्लेन्डर पर्छ भने यो जम्मा 28,000मा आयो। करहरू सबै क्लियर छ, यो आएर टेस्ट ड्राइभ गरेर लिएर जानु होला, यो मौका चाहिँ नगुमाउनु होला। ल, आजको बाइकहरू तपाईँहरूलाई कस्तो लाग्यो र कुनै बाइक महँगो लाग्यो भने त्यो पनि कमेन्ट गर्नुहोस्, कुनै बाइक सस्तै लाग्यो भने त्यो पनि कमेन्ट गर्नुहोस्। नेक्स्ट टाइम हामीलाई चाहिँ सहायता होस् र हामीलाई फेरि अर्को भिडियो बनाउनलाई सजिलो हुनेछ। त्यतिन्जेलसम्मको लागि हवस् त, जय नेपाल।